कृषि विभागको प्रमुख सक्रियतामा दार्जीलिङ पुलबजार खण्डको गोगदुई ग्राममा rainfall area development climate change प्रकल्प बारेमा एक दिने जागरूक कार्यक्रम आयोजना गरियो। ग्राम पञ्चायत भवन कोलबुङमा आयोजित कार्यक्रममा सहकृषि निर्देशक भूमि संरक्षण शाखा कृषि विभाग जीटीए प्रभु नारायण बस्नेत, खण्ड कृषि विभाग अधिकारी दार्जीलिङ पुलबजार खण्ड अभिनव बागदास, पुल बिजनबारी गोक समष्टि सभासद भूपेन्द्र छेत्री सँगै ग्राम पञ्चायत प्रधान एन्डुप लेप्चा लगायत ग्रामभरका किसानहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। कार्यक्रममा आरएडीडी प्रकल्प के हो, कसरी अनुमोदन हुन्छ तथा यसबाट किसानहरूलाई के कस्ता फाइदाहरू पुग्न सक्छ भन्ने बारेमा उपस्थित अधिकारीहरूले विस्तृत रूपमा बताए।
राखिदिनु भयो, कस्तो प्रकारले गर्ने, कस्तो कतिको ल्यान्ड चाहिन्छ, कस्तो खालको डकुमेन्टेसन भन्दाखेरि भोलिको दिनमा उहाँहरूले अहिले हाम्रो एनके सरले भन्नुहुँदैछ जीपीको मेम्बर, जीपीको प्रधान भन्नुहुँदैछ। जीपीको प्रधान, जीपीको मेम्बरले भोलिको दिनमा हामी वाट्सएपद्वारा समाजमा गोक टु जीपीमा हालिदियो भने के हुन्छ, डकुमेन्ट्स नै इन्कम्प्लिट हुन्छ। आधार कार्ड र फोन नम्बर लेखिदिनु, पर्जाको जेरक्स भनेर आइडेन्टिटी ल्याएर फ्याँकिदिइरहेको छ कसैको हातमा। अन्त त्यो त हामीले त कम्प्लिट घर घुम्नु त सक्दैनौँ। इन्डिभिजुअल तपाईँहरूलाई हामीले फोन गरेर भन्नु पनि सक्दैनौँ, लिएर हाम्रो हात पारिदियो भन्नु पनि सक्दैनौँ। हामीले मासमा वाट्सएप थ्रु तपाईँहरूलाई मेसेज गरेको हुन्छ र यो कम्प्लिट हुनै सक्दैन अहिलेकोसम्म मेरो एक्सपिरियन्स। अनि भोलिको दिनमा तपाईँहरूले भन्नुहुन्छ गाउँमा ऊ उसको मात्रै गरिदियो, फलानाको मात्रै भयो है सर, यसको मात्रै भयो, उसको मात्रै भयो, हाम्रो किन भएन, मैले पनि दिएको थिएँ त भन्छ, एउटा आइडेन्टिटी कसैको हातमा फ्याँकेर पठाइदिएको हुन्छ। त्यो हामीले गर्नै सक्दैनौँ। So it is very difficult to do this work है। हामीलाई पनि यो काम गर्नु एकदमै साह्रो पर्छ। सो तपाईँहरूले अहिले राम्रोसँग सरहरूकोबाट सुनेर जानुहोस्। उहाँहरूले तपाईँहरूलाई एकदमै खुल्ला तपाईँहरूलाई नम्बर पनि दिएको छ, तपाईँले उहाँहरूसँगै सम्पर्क गरेर कस्तो डकुमेन्ट चाहिन्छ, के डकुमेन्ट चाहिन्छ, सो त्यसो गरिदिनु भयो भने चाहिँ हामी जीपीले कलेक्सन गरेर एट अ टाइम हामी फरवर्ड गरिदिन सक्छौँ। अदरवाइज हामीले सबै कुरालाई सबैजनालाई भनेर त अब हामीले यो कोदोको बिउलाई मात्रै डकुमेन्ट्स फोकस गर्नु त सक्दैनौँ नि। हाम्रो जीपीमा त अलरेडी बिडिओसँगको अर्कै काम, कोसँगको अर्कै काम, अर्को डिपार्टमेन्टसँग अर्कै काम, यस्तो हेरेसमेन्ट भइराखेको हुन्छ हामीलाई। यो तपाईँहरूले जब यो प्लेसमा आउनुहुन्छ तब मात्रै बुझ्नुहुन्छ है।
समितिको मेम्बर्स है। सो यहाँ कुरा बुझ्दा बुझ्दै आज धेरै खुसी पनि लाग्यो, अन्त कतिवटा चिजमा अलिकति दुःख पनि लाग्यो क्या। हामीले कृषिलाई लिएर सायद विगत 1-1.5 वर्ष अगाडि पनि हामीले एउटा एकजुट हुनुपर्छ भनेर हामीले मिटिङ्सहरू पनि राख्यौँ, यहाँ गोकमै पनि राख्यौँ है। किनभने इन्फर्मेसन र कतै न कतै डिपार्टमेन्टसँग हामी ल्याक भइरहेको छौँ र अब कतिवटा चिज डिपार्टमेन्टले हेल्प गर्नु चाहे बापत पनि हामीले त्यो पाइरहेको छैन जस्तो लागिरहेको थियो। त्यति बेला पनि हामीले ट्राई गरिरहेको नै थियौँ। बिचरा आर्मी दाजु त त्यति बेलादेखि खटेको खटेको छ, अहिले पनि खटिरहेको नै छ जस्तो लाग्छ। सो आज धेरै कुरा सुन्दाखेरि मेन पोइन्ट चाहिँ के लाग्यो भन्दाखेरि हाम्रो जुन चाहिँ एउटा कम्युनिकेसन ग्याप छ एउटा डिपार्टमेन्ट र हाम्रो एउटा कृषि भन्नाले आजको दिनमा दार्जिलिङ क्षेत्रमा है सायद एग्रिकल्चर बेल्ट हाम्रो बिजनबारी, रेलिङ, रिम्बिक साइड नै हो, किनभने उता प्रायः जस्तै चियापत्तीहरूको नै उत्पादन छ। सो हाम्रोपट्टि नै कृषिको ज्यादा उयो छ अब यो दार्जिलिङको डिस्ट्रिक्टमा है। सो मलाई के लाग्छ भन्दाखेरि चाहिँ जस्तो अघि हाम्रो यहाँ तल पहिला हाम्रो जो एक्स प्रधान हुनुहुन्छ उहाँ सरले पनि एकदमै ठिक कुरा राख्नुभयो, जस्तो क्ल्यारिटी आजको दिनमा यो स्किमले तपाईँको मेन तपाईँहरूले बुझ्नु चाहिँ 212 जनाले चाहिँ बेनिफिसियरी पाउँदो रहेछ है। अब 80 डेसिमलको जमिन हुनुपर्ने रहेछ है। सो जति पनि फेसिलिटिजहरू पाउने त्यो हाम्रो सरले यहाँ जनाइसक्नु भएको छ। र एउटा कम्युनिकेसनको लागि चाहिँ आज यहाँनिर हामी बस्दा पनि धेरैजनाको फोन बज्यो क्या, धेरैजनाको रिङटोन बज्यो है। सो कम्युनिकेसनको साधन त हाम्रोमै छ खासमा, फोन सबैजनाकोमा छ, वाट्सएप प्रायः जस्तोले नै चलाउनुहुन्छ है। सो मलाई लाग्छ कि आजको दिनमा म सरहरूलाई पनि रिक्वेस्ट गर्छु है, डिपार्टमेन्ट र एउटा फार्मर्सको चाहिँ एउटा वाट्सएप ग्रुप चाहिँ तपाईँहरूले एउटा बनाइदिनुहोस् है। त्यही वाट्सएप ग्रुप मार्फतै तपाईँहरूले सायद मलाई लाग्छ त्यो लिस्टहरू पनि अनाउन्स गर्नुहोस्, किनभने यसमा कम्युनिकेसन ग्याप कहीँ पनि रहँदैन त्यसपछि होइन। अन्त भोलिको दिनमा हाम्रो कृषकहरूलाई पनि के अब यो जति पनि यो क्राइटेरियाहरू छ यसमा केमा कन्फ्युजन भयो भने तपाईँहरूसँग अब फोनहरूमा पनि कतिजना झिझो हुन्छ, कतिजना कहाँ काम गरिरहेको हुन्छ, कता के गरिरहेको हुन्छ, तर एटलिस्ट बेलुका तपाईँको आधी घन्टा लिएर पनि हाम्रो सरहरूले पनि त्यसलाई रिप्लाई गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई।
मेरो नाम प्रभुनारायण बस्नेत, म सहकृषि निर्देशक प्रशासन भूमि संरक्षण शाखा कृषि विभाग। म दार्जिलिङमा कार्यरत छु, साथै कालिम्पोङ पनि म जिल्लामा आफै हेर्छु। र हाम्रो यो आजको सभाको मेन उद्देश्य छ rainfed area development climate change 2025-26 एउटा प्रकल्प चलिरहेछ, जहाँ चाहिँ वर्षाको पानी निर्भर गरेर खेती गर्ने कृषकहरूको लागि केही उन्नतिको निम्ति यो केही सहुलियतहरूको वितरण गर्ने र उहाँहरूलाई प्रोत्साहन गर्ने यो कार्यक्रम हो, जसमा हामीले यसमा मुख्य उद्देश्य छ क्लाइमेट चेन्जको अर्थ चाहिँ के भन्दाखेरि आउने दिनहरूमा पानीको धेरै कमी हुन्छ, वर्षा पनि कम्ती हुन्छ र कम्ती पानीमा पनि फसल हुने 700 ml देखि 750 मिलिमिटरसम्म वर्षा भयो भने पनि हुने खेती चाहिँ कोदो हो हाम्रो भेगमा। र यसरी अन्य जग्गामा बाजरा छ, जवार छ होइन, तर हाम्रोमा यहाँ उहिले पुर्खादेखि गरेको यो कोदोको खेतीहरू गरिन्थ्यो, यो छोडेर गयौँ। र यसलाई क्लाइमेट चेन्ज र पछि आउने भविष्यमा कुनै किसिमको कृषकहरूलाई हानि नहोस् र भन्ने उद्देश्यले र पौष्टिक एउटा आहार कोदो भएको कारणले जसमा क्याल्सियम, प्रोटिन र आइरनको मात्रा धेरै ज्यादा हुन्छ र जुन चाहिँ ढेँडोहरू हामी खान्थ्यौँ त्यो पुर्खाहरूले हामीलाई सिकाएको थियो, त्यो छोडेर गयौँ, त्यसमा चाहिँ पौष्टिक आहार छ र यो पनि एउटा उद्देश्य हो। यो सँगसँगै छ सुसङ्गत खेती गर्नुको लागि, इन्टिग्रेटेड फार्मिङको लागि कृषकहरूलाई त्योसँग हामी एउटा फसलमा मात्रै निर्भर नगरेर फलफुल पनि हामी वितरण, बिरुवाहरू वितरण गर्छौँ। ग्राफ्टेड फलहरू अहिले निकै उयो छ, प्रचलनमा आइरहेको छ। त्यस्तै पाराले तपाईँको कुखुराहरूको साथसाथै कुखुरा एउटा कृषकलाई 50वटा गरेर साथसाथै 150 केजीसम्म हामी चारो पनि दिने, त्यसको पश्चात उनीहरू आफै स्वनिर्भर भएर अघि बढोस् भन्ने र भर्मी कम्पोस्ट अब अर्ग्यानिक खेती गर्दाखेरि प्राङ्गारिक खेती गर्दाखेरि चाहिँ तपाईँलाई जैविक सारको, जैविक मलको खाँचो पर्छ। त्यसले गर्दाखेरि त्यसको निम्ति भर्मी कम्पोस्टमा हामी कृषकहरूलाई प्रोत्साहन गर्दैछौँ। र अलिकति उँभो लेकतिर जस्तै अब यहाँको जो मुख्य खेतीहरू अलैँचीहरू थियो त्यो आश्रय हुँदै गइसक्यो र सुन्तलाहरू पनि त्यस्तै भयो। र त्यसको अल्टरनेटिभमा हामी यो हाम्रो छिमेकी देश नेपालको यो इलामतिर किवीहरू हुँदैछ, यहाँ पनि हामी त्यसलाई इन्ट्रोड्युस गर्ने एउटा नयाँ ल्याउने ग्राफ्टेड किवीहरू हेवर्स भयो, मोन्टी भयो, एलिसन भयो, जति पनि जातहरू छ र उच्च जातिको त्यो ग्राफ्टेड किवीहरू भयो, पर्सिमम जुन चाहिँ हलुवाबेद भनिन्छ त्योहरू पनि हामी इन्ट्रोड्युस गर्ने चेष्टा गर्दैछौँ यो प्रकल्प। यदि यसमा कृषकको इच्छा जो छ त्यो र माछा पाल्नेहरूलाई, माछाको ट्याङ्की हुनेहरूलाई माछा पनि वितरण, भुराहरू 400 जस्तो भुरा वितरण गर्ने र माछाको फ्लोटिङ फिड जुन चाहिँ माथि तैरिएर आहार दिन्छ माछालाई, त्यसको पनि 30 केजी गरेर प्रत्येक कृषक जसले माछा पाल्छन् उनीहरूलाई दिने व्यवस्था हाम्रो यो प्रकल्प अन्तर्गत छ। र एउटा कृषकलाई कम्तीमा पनि 30,000 सम्मको सहुलियत एउटा कृषकले पाउन सक्छ। र यसमा खेती निकै लाउनु हुनेको कारणले गर्दा हामीले एउटा खेतीको मात्रा चाहिँ कति हुनुपर्ने भन्दा चाहिँ हामीले मिनिमम 80 डेसिमल जमिन छ भने चाहिँ त्यति हामी कभर गर्न सक्छौँ, किनभने कम्ती छ भने उसले लाउने जग्गा हुँदैन र यो व्यर्थमा दिएको सामग्रीहरू चाहिँ जति सहुलियत नष्ट भएर जाने सम्भावना हुन्छ। र कोदो चाहिँ कम्पलसरी लाउनै पर्छ। र तोरी हामी हाइब्रिड तोरी दिन्छौँ। हाइब्रिड तोरी पनि हामी सरकारको जुन चाहिँ स्टेट सिड कर्पोरेसन छ त्यहाँबाट नै दिइन्छ। र जुन चाहिँ यो ग्रिन म्यान्युरिङ भन्छ, हरियो मल, झारपात कुहाएर मल बनाउने, जस्तै त्यसमा दलहन जातीय जति पनि फसल छ त्यसलाई लगाएर 1-1.5 महिनामा हलहल भएपछि काटेर त्यो माथि खेती गर्ने त्यो पनि एउटा प्रावधान छ यसमा। त्यो पनि हामी अब जस्तै बर्सिम भयो, बोडी भयो, तपाईको मस्याम भयो, भटमास भयो इत्यादि त्यो जातहरू त्यो फसलहरू दिएर त्यो ग्रिन म्यान्युरिङ क्रप पनि यसमा प्रावधान छ योपालि। र गत वर्ष चाहिँ विभिन्न जग्गामा गर्दा 144 जना मात्रै कृषकहरू थिए र योपालि चाहिँ बढेर 212 जना कृषकहरू छन्। कृषकहरूले सहुलियत पाउनेछन्। अब यो सहुलियतमा अब कृषक त धेरै हुन्छन् तर सबैलाई दिन मिल्दैन, यसमा हामीलाई पनि दुःख छ, गुनासो छ पहिला, किनभने यो सरकारले तोकिएको मियाद जति छ त्यो भित्र हामी बसेर काम गर्नुपर्छ। र यस प्रकल्प एउटा सुक्खा खेतीको लागि एउटा प्रोत्साहन गर्ने एउटा प्रकल्प हो र यो सबैले अनुग्रहण गरेर यसलाई सठिकसँग खेती गर्यो भने कृषकको केही आय व्यवस्थामा सुधार हुन्छ भन्ने मलाई आशा छ। धन्यवाद। र यस सहुलियत पाउनुको लागि चाहिँ कृषकको मुख्य कागजपत्र के के चाहिन्छ भन्दा चाहिँ एउटा उहाँहरूको आधार कार्ड, फोन नम्बर 2 नम्बर, 3 नम्बर जमिनको कागजपत्र पर्चाहरूको जेरक्स चाहिन्छ र एउटा फोटो पनि कृषकको टाल्ने त्यसमा सूचीमा गरेकन त्यो सबै सूचीहरू ग्राम पञ्चायत लेभलबाट पञ्चायत समिति सभासदको माध्यमबाट सही छाप भएर आयो भने हामी त्यही कृषकहरूलाई नै हामी वितरण गर्छौँ। यसमा हामी कृषक छान्नुमा चाहिँ हाम्रो कुनै भूमिका हुँदैन, किनभने पञ्चायत निर्वाचित हो, सभासद निर्वाचित हुनुहुन्छ, त्यसरी नै पञ्चायत समितिहरू छन् र उहाँको माध्यमबाट चाहिँ सबै कुरो आयो भने चाहिँ हामीलाई पछि वितरण गर्नु कुनै समस्याहरू हामी विभागलाई चाहिँ समस्या नहोस् भन्ने हामीलाई चाहिँ मेरो आह्वान यही छ, कृषकहरू सबै मिलेर गरून्, यो सहुलियत आफू आफूले ग्रहण गरून् र उन्नतिको पथमा लागुन्। हवस्, धन्यवाद।